नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। यति बेला सरकार चरम विवादमा परेको छ। उसले गरेको एउटा काम जसले एसिया पिस समिट गुण गरिएको थियो, एसिया पेसिफिक समिट, त्यो समिटमा सरकार संलग्न भएको खबरहरू पाइएपछि सरकार विवादमा परेको छ। मूलत वर्ल्ड पिस फेडरेसन भनेर मूल संस्था त्यो रहेको र त्यो संस्थाले क्रिस्चियन धर्म प्रवर्धन गर्ने गरेको भनेर अहिले खुब धेरै बहस भइराखेको छ। नेपालमा 3 दिनसम्म यो सम्मेलन भयो र यो सम्मेलनमा प्रधानमन्त्री स्वयं सहभागी हुनुभयो, राष्ट्रपति पनि सहभागी हुनुभयो र केही राजनीतिक दलका नेताहरू पनि त्यसमा सहभागी हुनुभयो। धर्म प्रचार गर्ने संस्थाले गरेको यो कार्यक्रम शान्तिको प्रवर्धनको लागि होइन भनेर अहिले बहस भइराखेको छ। तर सँगै यो कार्यक्रम यस वर्ष मात्र होइन, पहिला पहिला पनि भएका थिए र ती कार्यक्रमहरूमा गिरिजाप्रसाद कोइरालादेखि लिएर सुशील कोइरालासम्म पनि सहभागी भएका तस्बिरहरू छरपष्ट सार्वजनिक भएका छन्। यसो भएपछि अहिले चाहिँ यो सरकारको पालामा र प्रधानमन्त्री केपी ओली सहभागी हुँदाखेरि चाहिँ किन यति धेरै विवाद हो त? आज हामी यस विषयमा अलिकति बहस गर्नेछौँ। सँगै नेपाली कङ्ग्रेसभित्र यो विषयले कुन रूप लिएको छ? मानिसहरू भन्दैछन् कि सत्ता पक्षको यो कर्मको बारेमा प्रतिपक्ष देखेको नदेखे जस्तो अनदेखा गरेर बसिरहेको छ। केही बौद्धिक वर्गले त प्रतिपक्ष नै देखिएन, छैन झैँ लाग्दैछ भनेर खरो टिप्पणी पनि गरिसकेका छन्। आजको अङ्कमा हामी प्रतिपक्षी दल नेपाली कङ्ग्रेस के सोच्दैछ, के गर्दैछ त्यसबारेमा बढी केन्द्रित हुनेछौँ र हामीसँग कुराकानीको लागि यति बेला नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ लक्ष्मण प्रसाद घिमिरे। स्वागत छ तपाईँलाई।
धन्यवाद।
त्यो 3 दिनसम्म चलेको जुन सम्मेलन छ नि, त्यो 3 दिनसम्म चलेको त्यो एसिया पिस समिट जुन छ, पेसिफिक समिट, त्यो समिटकै बारेमा यति धेरै बवाल, यति धेरै विवाद, यति धेरै अन्तर्क्रिया हुनुपर्ने विषय हो र?
म त भन्छु म अझ यतिले पुगेन। साँच्चै भन्ने हो भने यो कार्यक्रम सकेको भोलिपल्ट नै यहाँ त चाहिँ प्रधानमन्त्री केपी ओलीको विरुद्धमा जनताबाट नै चाहिँ एकदम विरोध प्रदर्शनहरू हुनुपर्थ्यो। किन प्रदर्शन हुनुपर्थ्यो भने नारा जुलुस नै हुनुपर्थ्यो, विरोध प्रदर्शन नै हुनुपर्थ्यो।
त्यो भनेको के नारा जुलुस गर्नु पर्थ्यो त्यो सकिएपछि?
त्यो सकिएपछि अनि नै थाहा भयो, त्यहाँका भएका कुराहरू त जब सकिएपछि नै थाहा भयो।
त्यसको के मतलब रहन्थ्यो र?
होइन, त्यसको मतलब यस कारणले हुन्छ कि तपाईँले देशको प्रधानमन्त्री अहिलेको संविधान अनुसार उहाँले त संविधानको हुन त उहाँ शपथ लिँदाखेरि के के को नाममा लिनुहुन्छ थाहा छैन, ईश्वरको नाममा नि शपथ लिनुहुन्न उहाँहरू है। तर जे होस् संविधानप्रति त निष्ठा त देखाउनै पर्छ, जाहेर गरेकै होला उहाँले शपथ लिँदाखेरि। अब म यहाँ भन्न चाहन्छु, तपाईँलाई यो सम्पूर्ण कार्यक्रम एउटा अत्यन्त नै विवादित क्रिश्चियन संस्था र क्रिश्चियन, खास क्रिश्चियनहरूले पनि यसको पूर्ण रूपेण आलोचना गरिरहेको अवस्था र त्यसले आएर अनि हाम्रो स्वयं प्रधानमन्त्रीले अरूले के गरे त्यो पाटो बेग्लै छोडिदिउँ, त्यो पिस फाउन्डेसनलाई छोडिदिउँ। देशको प्रधानमन्त्रीले संविधानको शपथ लिनुभएको छ र संविधानका जुन धारामा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेर लेखिएको छ र त्यसैको ठ्याक्कै मुनि त्यही धारामा नै चाहिँ उपधारा नराखिकन त्यही धारामा धर्मनिरपेक्ष भन्नाले सनातन धर्म संस्कृतिको संरक्षण गरिनेछ। नेपालको सनातन धर्म संस्कृति भनेको त हाम्रो चाहिँ वैदिक युगदेखि लिएर आउँदै अहिलेसम्म आएका ओमकार परिवारभित्रका सबै कुराहरू पर्छन्।
यो समिटले चाहिँ अनि सनातन धर्मको कहाँनिर संरक्षण गरेन र?
एक होइन गरेन होइन, उहाँले त सिधा क्रिस्चियनिटी पनि त्यो विवादित संस्था क्रिस्चियनिटी संस्थाको चाहिँ उहाँले त त्यो अब जुन क्राइस्टको नै पुत्री भन्नुहुन्छ अरे उहाँ आफूलाई है। अब होइन छोडिदिउँ होइन, उहाँले उहाँबाट ब्लेसिङ लिनुभयो।
त्यो छोडिदिउँ उहाँलाई।
त्यो ब्लेसिङ भनेको चाहिँ के भने धर्म परिवर्तन गर्नुभयो सार्वजनिक रूपमा।
केपी ओलीले हिजो धर्म मान्दिनँ भन्दा भन्दै पनि चाहिँ एउटा धर्म परिवर्तन गर्नुभयो अथवा नयाँ धर्म ग्रहण गर्नुभयो है,
अब त्यो त्यसो भएदेखि यो तपाईँको यो परिभाषा अनुसार त्यसो भएदेखि के प्रधानमन्त्री अब क्रिस्चियन धर्म मान्ने?
भइसक्नुभयो। उहाँले भन्न अब गरेको के रहेछ भने अझ त यहाँ त 753वटा हाम्रा पालिकाका प्रमुखहरूलाई समेत बोलाइएको, परिवारसहित आउनु बोलाइएको, आते जाते प्लेन खर्च, यहाँ होटल बस्ने खर्चदेखि लिएर चाहिँ सम्पूर्ण खर्चहरू बेहोरिनेछ पनि भनेको रहेछ। मास कन्भर्सन एउटा चाहिँ मास चाहिँ रूपमा नै यहाँ चाहिँ क्रिस्चियन धर्ममा परिवर्तन गर्ने यस्तो षड्यन्त्रको रूपमा चाहिँ यो आएको छ।
त्यो जुन ब्लेसिङ दियो नि, ब्लेसिङ भनेकै चाहिँ धर्म परिवर्तन धर्मान्तरण भनेकै त्यही हो।
उहाँकै त्यही हो, होइन होइन हो नि, उहाँहरूको रूपमा त त्यही नै हो। यो जुन यो कल्ट आएको छ नि, यो चाहिँ पिस फाउन्डेसनहरूलाई जो जो यो कल्ट छ नि, यसको त हो नै त्यही। तपाईँले ब्लेसिङ लिनुभयो,
त्यसो भए ती जो मानिसहरूले त्यहाँनिर ब्लेसिङ लिए ती सबै चाहिँ क्रिस्चियन धर्म मान्ने भए।
गए भए भए जान अन्जानमा कतिपयलाई पछि थाहा भयो होला, योभन्दा अगाडि पनि कतिलाई थाहा थिएन, कतिलाई थाहा भयो होला। यो ब्लेसिङ भनेकै उहाँको त्यहाँ ब्लेसिङ लिन जाने भनेकै झुकेर गर्ने, अनिखेरि उहाँले के दिने रे, जल हो कि रक्सी हो कि के के दिने त्यो ग्रहण गर्ने, that's it. यही नै त्यही चिज हो,
तर यही संविधानले फेरि के भन्छ, जुन संविधान तपाईँहरूले बनाउनु भयो त्यसले के भन्छ भने कुनै पनि व्यक्तिलाई आफ्नो स्वेच्छाले मन लागेको धर्म परिवर्तन अवलम्बन गर्न पाइन्छ भन्छ त्यसले।
पाइन्छ। एकदम ठिक छ। आराम साथ खड्गप्रसाद ओली देशको सम्मान्य प्रधानमन्त्रीजीले म कुनै पनि चर्चमा गएर क्रिस्चियन भएँ भन्न पाइन्छ, तर राज्यको सम्पूर्ण शक्ति प्रयोग गरेर अझ यो विरोध भइसकेपछि त यस्तो कार्यक्रमलाई जोर बिजोर रूपमा चाहिँ गाडी चल्नको निमित्त काठमाडौँ उपत्यकामा नै गर्न मिल्छ मिल्दैन, नम्बर एक। व्यापक विरोध भएपछि त्यो पहिलो दिन लागू गरियो 13 गते, त्यसपछिबाट हटाइयो। नम्बर दुई, यस्तो किसिमको कार्यक्रममा आउनेहरूलाई चाहिँ अब सलामी आर्मी प्रयोग गरेर सलामी दिन मिल्छ मिल्दैन, दुई चारजनालाई त्यो किसिमको दिइयो र यस्तो लाग्छ कि सम्पूर्ण राज्य शक्ति नै चाहिँ त्यहाँ प्रयोग भएको छ। कति खर्च भयो, त्यो खर्च गरेर मिल्छ कि मिल्दैन, त्यसको हिसाब किताब दिनुपर्छ कि पर्दैन, एक। अर्को कुरा अत्यन्त नै संवेदनशील कुरा के भने यस्तो चिज शान्ति भनिएको छ, यसमा चाइना, इन्डिया अथवा चाहिँ अन्यत्र महत्त्वपूर्ण मुलुकहरूको सहभागिता के कस्तो थियो, किन भएन, यसको के कसरी हेरिराखिएको छ, हाम्रो परराष्ट्र नीतिमा के असर परेको छ। तपाईँको एउटा महत्त्वपूर्ण कुरा आज आङसाङ सूची
होइन, त्यहाँ त भाजपाको नेता त त्यहीँ हुनुहुन्थ्यो नि,
त्यहाँ एउटा भाजपाको नेताले भाजपालाई प्रतिनिधित्व गर्नु नै, उनीहरूले भाजपाले वक्तव्य निकालिदिइसक्यो।
भाजपाको नेताले बोलेको कुरा नि सुन्नुभयो होला नि उहाँले।
होइन, भाजपा
उहाँले भन्नुभयो यदि यही कार्यक्रमलाई लिएर यो धर्म परिवर्तन हो यो भनेर कसैले भन्छ भने यो राजनीतिक रोटी सेकाउने दाउ मात्रै हो भनेर।
उहाँले नि सेकाइरहनु भयो होला, सायद केही न केही होला त त्यहाँभित्र पनि यो छिरेछ।
त्यो त्यो तपाईँहरूलाई दिएको उत्तर होला क्या त्यो?
अब होइन, उत्तर के दिनुहुन्छ उहाँले?
तपाईँले
भाजपा सिङ्गोले किन इन्डियामा गराउन सक्नु भएन?
जुन यो धर्मको आडमा धर्मान्तरण गरिँदैछ र धर्म राजनीति हुँदैछ जुन भन्नुभयो नि, त्यो राजनीतिक रोटी सेकाउने एउटा आन्दोलन।
रोटी होइन, राजनीतिक रोटी सेकाउने होइन, स्वयं ओलीले नै यो जस्तो ठुलो घटना यो गरेको छ, राष्ट्रको लागि गौरव, एउटा विवादास्पद, उनका बाबु जेल परेका रहेछन्, दुई तिनचोटि जेल परेका, सजाय भएका, यी सबै यावत कुराहरू आइरहँदा अहिले यही संस्थालाई जापानमा प्रतिबन्ध छ, यही संस्थालाई बेलायतमा प्रतिबन्ध छ, किन भएको छ त?
तर त्यो
ती डेमोक्रेटिक मुलुक होइनन्?
हामी कहाँ त छैन नि त, हामी कहाँ त प्रतिबन्ध।
सुन्नुहोस् न, ती होइन, हामी कहाँ यही त, हामी कहाँ के भयो थाहा छ, पैसाको यति खोलो भएको रहेछ। अहिले 753 जनाको परिवारसहितै बोलाएर आते जाते भाडा, यहाँ होटलमा बस्ने खर्च आदि इत्यादि, स्पेसल ज्याकेट प्रदान गर्नेदेखि लिएर सम्पूर्ण चिज किन गरिरहन्छ? के कारणले गरिराखेको छ यो? के शान्ति चाहिँ यही गर्न कारणले शान्ति झ्याप्पै भयो नेपालमा, अथवा किन शान्ति भएको थिएन, अथवा के हो?
उसको संस्थाको नामै त्यही छ त, वर्ल्ड पिस फेडरेसन।
होइन, तपाईँ जेसुकै राख्नुहोस्, यो त सम्पूर्ण चिज अहिले त नाङ्गेरै आइसक्यो, नाङ्गेरै आइसक्यो। यसमा हेर्नुहोस्, यो आइएनजिओ सुन्नुहोस्, यो एउटा
होइन, फेरि यही संविधानले के भन्छ भने नि, कुनै पनि व्यक्तिलाई, संस्थालाई, दललाई स्वतन्त्रतापूर्वक शान्तिपूर्ण कार्यक्रम, आन्दोलन, धरना गर्नको लागि छुट छ भन्छ।
पाइन्छ होइन, त्यहाँ अहिले यहाँ चाहिँ यो सरकार संलग्न नभएको भए, प्रधानमन्त्री संलग्न नभएको भएदेखि, सरकारका मन्त्रीहरू संलग्न नभएको भए अर्को पाटोबाट आलोचना हुन्थ्यो होला, त्यो पनि धर्मान्तरणको रूपमा आउँछ। हाम्रो जस्तो
प्रधानमन्त्रीको संलग्नताको बारेमा कुरा गर्ने हो भने त गिरिजाप्रसाद कोइराला पनि त संलग्न,
सुन्नुहोस् न, गिरिजाप्रसादको कोइरालाको मलाई थाहा भएन कसरी गरेर गराइयो, मलाई पनि थाहा छैन है।
त्यो त फेरि आफ्नो पार्टीको नेताहरू सहभागी भएको ठाउँ तपाईँहरू कहाँ थाहा छ भन्नुहुन्छ र?
यहाँ त होइन होइन, नो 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 नो, सुन्नुहोस् न, त्यस्ता गएर बालुवाटारमा खुसुक्कसितले चाहिँ अब कसै व्यक्ति विशेषले लिएर गएर भेटाइदिएर उहाँले केही चिज ग्रहण गर्नुभयो, यो जस्तो तामझाम त भएन होला। अहिले पनि अहिले आएर थाहा भयो।
तर त्यो त अहिले जुन प्रधानमन्त्री केपी ओलीले मेडल लगाएको चाहिँ तपाईँको तस्बिर सार्वजनिक भएको छ नि, त्यसै गरी गिरिजाप्रसाद कोइराला
त्यो मेडलसँग मात्रै सम्बन्ध छैन। उहाँ कति दिन सोल्टी होटलमा बस्नुभयो, त्यहाँ राज्यको कसरी खर्च भयो, उहाँ गएर त्यहाँ के के बोल्नुभयो, गोलीजीले बोलेका कुराहरू र यसका चाहिँ त्यो प्रमुख जुन महिला हुनुहुन्छ उहाँले भनेको अब नेपाललाई क्रिस्चियन मुलुकमा परिवर्तन गर्नको निमित्त तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू लाग्नुहोस् भनेर उहाँले बोलेका कुराहरू हेर्नुहोस् है। अब यो मुलुकमा आएर
यो हाम्रो संविधानमा नि, यो हाम्रो संविधानमा
तपाईँ समय सुन्नुहोस् न, संविधानलाई
यसमा चाहिँ यो मुलुक धर्मनिरपेक्ष राज्य भयो भनेर लेखाएको छ नि होइन?
ठिक, अनि ती मुनि के लेखाएको छ, ती मुनि के लेखाएको छ, त्यसैसँग जोडिएर
धर्मनिरपेक्ष भनेको होइन, त्यो धर्मनिरपेक्ष भनेको राज्यको धर्म भएन अथवा कुनै धर्मप्रति उसको आग्रह रहेन, व्यक्तिको हुने कुरा त बेग्लै कुरा भयो नि त।
ठिक, ल ठिक, त्यो पनि माने, त्यो पनि माने। होइन, तपाईँ यहाँ केपी ओली व्यक्ति भएर जानुभएको छ त्यहाँ, देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओली जानुभएको छ त्यहाँ। त्यहाँ चाहिँ देशको पूर्व प्रधानमन्त्री माधव नेपालजी हर्ताकर्ता हुनुहुन्छ। यहाँ त अहिले त के भने पहिले सबैले भन्थे यो चाहिँ आइएनजिओबाट सञ्चालित चाहिँ एमाले पार्टी भन्थे, अहिले त आइएनजिओबाट सञ्चालित सरकारै भयो। अहिले आएर प्रमुख रूपमा देखियो यो पिस फाउन्डेसन अगाडि आयो, यसले अरबौँ रुपियाँ खर्च गरिराखेको होला, संसारमा गरी पनि राखेको छ भन्छ।
तपाईँले सुरुमै जुन वाक्य बोल्नु भएको थियो नि, यो जुन कार्यक्रम सकिएपछि त यति होइन, योभन्दा चर्को आन्दोलन हुनुपर्थ्यो भनेर नि, त्यो म त्यसमा जोडेँ तपाईँलाई, हो त्यो किन हुनुपर्थ्यो?
हजुर, पर्थ्यो, किन सुन्नुहोस् न, त्यो किन भन्नुभयो भने अघि सुरुमै तपाईँले भन्नुहुन्थ्यो अहिले विपक्षी यो गर्नुपर्ने कहिले भन्दाखेरि सुरुवात त गर्नुपर्ने विपक्षी प्रमुख प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसले गर्नुपर्थ्यो। अब नेपाली काङ्ग्रेसै आफूभित्र पनि अहिले यसरी चाहिँ अन्दरुनी मामलामा चाहिँ चलिरहेको छ, विधान संशोधनदेखि लिएर आउने
काङ्ग्रेसलाई खोज्नलाई टर्च लिएर होइन, दिउँसै टर्च बालेर
अहिले महासमिति। अब तपाईँहरूले भन्नु होला टर्च लिएर भन्नुहुन्छ, निश्चित रूपमा म एउटा काङ्ग्रेसको कार्यकर्ताले बोलिरहँदाखेरि आज यो 9 महिनाभन्दा बढी भइसकेको दुई तिहाई ओली सरकारको जुन गतिविधि, जुन जुन प्रक्रियाहरू, जुन जुन क्रियाहरू, जुन जुन क्रिया गरिराखेको छ, यसको विरुद्धमा त सशक्त रूपमा सदन र सडकमा काङ्ग्रेस देखिनु पर्थ्यो। नदेखिएकोमा म एउटा कार्यकर्ताको हैसियतले दुःख लाग्छ।
सरकारसँग मिले पो हो कि?
अब कतिपयले भन्छन् हुन पनि होला, कतिपयले भन्छन् यसै सन्दर्भमा पनि कति नेताहरूलाई अब आफूलाई चाहिँ ठ्याक्कै थाहा नभइकन भन्न पनि मिलेन, कतिपय नेताहरू त शीर्षस्थ नेताहरूको पनि चाहिँ मुन्टो हल्लाइया छ भन्ने पनि छन् है। अब त्यसको जवाफ उहाँहरूले दिने हो, मैले दिने होइन।
त्यो कडा आन्दोलन हुनुपर्थ्यो भनेर तपाईँले जुन भन्नुभयो नि सुरुमै, त्यो चाहिँ किन, के का लागि गर्ने?
तपाईँलाई यही कुरा यस्ता चिजहरू इन्डियामा भएको के हुन्थ्यो, किन इन्डियाले गर्न दिएन? दिल्लीमा गर्ने प्रयास गरेका रहेछन् यिनीहरूले, त्यो कुरा नि आइरहेको सुन्नुहोस् न।
होइन, त्यही भाजपा जो धर्मको आडमा राजनीति गरिराखेको छ भारतमा, त्यही भाजपाको नेता आएर त्यही मञ्चमा बोले
अनि त्यहाँ प्रजातन्त्रवादी मुलुक त्यहाँ भाजपा मात्र होइन, काङ्ग्रेसले पनि गर्न दिँदैन थियो। हेर्नुहोस्, काङ्ग्रेसले पनि गर्न दिँदैन थियो। इन्डियामा केवल भाजपालाई मात्रै नभन्नुहोस्, त्यहाँ होइन सरकार किन दिएन त?
होइन। अहिले त सरकार त उसैले चलाइरहेछ।
किन यो जापानमा किन यो प्रतिबन्धित भयो, बेलायतमा किन यो प्रतिबन्धित भयो?
मैले तपाईँसँग जान्न खोजेको चाहिँ भारतले के गर्थ्यो एकछिन उसैलाई छाडिदिउँ,
एउटा सिधा सिधा कुरा सुन्नुहोस्, पैसाका नाममा यो भएको पैसाका नाममा हो कि होइन? पैसाले किनियो कि किनिएन? $1 लाख चाहिँ ओलीजीलाई किन दिइयो? तकमा मात्रै होइन, $1 लाख किन दिइयो? के को गरिबी उन्मूलन $1 लाखले
गरिबी उन्मूलन गर्नको लागि म खर्च गर्छु भनेर उहाँले $1 लाखमा अर्को $1 लाख थपेर कोष बनाउनु भयो उहाँले,
त्यो अपवित्र धन हामी जस्ता एउटा साधारण नागरिकले तिरेको तिरो र करले गरेको जम्मा भएको पैसामा त्यो अपवित्र धन हाल्ने त्यो साहस गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्री ओलीज्यू? भोलि एउटा चाहिँ एकदम सिधाले चाहिँ मानव तस्करीदेखि लिएर दुनियाँ गर्ने मान्छेले चाहिँ म चाहिँ यहाँ चाहिँ $1 लाख के 1 अरब डलर हालिदिन्छु भन्यो भने उहाँ लिन तयार हुनुहुन्छ?
हालिसक्नुभयो उहाँले।
संसारको ऐन नियम कानुन हाम्रो ऐन नियम कानुनले मिल्छ? जे जे पायो त्यही त्यही गर्न जाने। उहाँले कुनै एउटा चिज गलत गर्नुभयो भने त्यसलाई ढाकछोप गर्नुभयो भने त यी चिजै गर्दै जाने। हामी गरिब छौँ भने मतलब यसको मतलब त यो पनि होइन कि चाहिँ संसारमा कुनै पनि चिजलाई चाहिँ हामीले कसैले कसैले हामीलाई किन्न सक्छ भन्ने कुरा त होइन।
म अझै पनि के बुझिराखेको छैन भने कि धर्मान्तरण चाहिँ कसरी भएछ प्रधानमन्त्री संलग्न हुने बित्तिकै भन्नेमा चाहिँ म अझै कन्फ्युज छु क्या।
किन होइन उहाँले राम्रै तरिकाले ब्लेसिङ लिनुभयो होइन, उहाँले केही पनि थिएन। उहाँ पहिले होइन ब्लेसिङ भनेकै यो संस्थाले ब्लेसिङ दिने भनेकै धर्मान्तरण गर्ने हो।
त्यो राम्रै भनेको कस्तो?
यो संस्थाको उद्देश्य नै थियो। किन यो अन्त यो असली रूपमा यहाँ के नेपालमा क्रिस्चियनहरू छैनन् र? ल तपाईँ म कतिपय क्रिस्चियनहरूको नाम दिन सक्छु, उहाँलाई ल्याएर बोलाएर एकचोटि प्रश्न सोध्नुहोस् त यो संस्थाको बारेमा छर्लङ्ग बताइदिन्छन् बताइदिँदैनन्।
अब त्यो अब त्यसो भए तपाईँको नजरमा के प्रधानमन्त्रीले गल्ती गर्नुभयो?
त्यो ठुलो गल्ती होइन, 2/3 मत दिएर मलाई त के लाग्थ्यो भनेदेखि कांग्रेसले हार्यो, त्यो पीडा आफ्नो ठाउँमा छ काङ्ग्रेस कार्यकर्ताको हैसियतले, तर 2/3 मत ल्याएको सरकारले चाहिँ विकास निर्माणका कामदेखि लिएर विधिको शासनदेखि लिएर एउटा अगाडि जानुपर्नेमा हरेकचोटि केही न केही यस्ता
कुन प्रकृतिको गल्ती हो यो?
यो एक त संविधानले को दायित्वबाट उहाँ चाहिँ जुन गर्नु पर्यो त्यही मैले भनिहालेँ, धर्मनिरपेक्ष राष्ट्र जुन लेखिएको छ संविधानमा, सनातन धर्म संस्कृतिको संरक्षण गर्ने दायित्व, प्रमुख दायित्व सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी ओलीजी। र यसले चाहिँ सनातन धर्म संस्कृति यो जुन अहिले भयो हो त्यसमाथि नै प्रहार गर्ने चाहिँ अब प्रारम्भ नहुनु, प्रारम्भ त अगाडिदेखि नै भएको थियो, अझ ठुलो चोट दियो।
त्यसो भए यो के यो क्षम्य गल्ती हो कि अक्षम्य हो यो?
अब हेर्नुहोस्, अब सम्बन्ध क्षम्य र अक्षम्य के गर्ने, हामी नेपाली र हाम्रो संस्कार कस्तो छ भन्नुहुन्छ भनेदेखि हामी कसैले कुनै पनि गल्तीलाई हामी चाहिँ गल्ती गऱ्यौँ भनेपछि क्षमा दिँदै हिँड्ने। नभएदेखि त माओवादीले चाहिँ यो तथाकथित जनयुद्धका नाममा 18,000 भन्दा बढी मारिए, लाखौँ विस्थापित भए, हजारौँ मारिए।
ए त्यसो भएदेखि यो कस्तो गल्ती रहेछ भने गल्ती चाहिँ गल्ती हो, तर के हो भने प्रधानमन्त्रीलाई तपाईँहरूले ख मात्रै गराउनु खोज्नु भएको के त?
अब गल्ती पनि ठुलो गल्ती हो, ख मात्रै होइन, ख मात्रै होइन। सुन्नुहोस् न, अरू के गर्न सकिन्छ प्रधानमन्त्रीलाई? अब एक चिज त भनौँ न, एउटा पाटो कानुनी पाटो सुन्नुहोस् न, कानुनी पाटो एउटा जान सकिन्छ, दुईवटा, त्यो पनि होइन, त्यो पनि होइन, दुईवटा पाटो तपाईँले कसैले कसैले त भन्नु पऱ्यो नि।
ए मलाई त्यसो भए त मुखको तितो तितो फेराएर चाहिँ भन्नु पर्यो तपाईँहरूले।
आज म भनिराखेको छु, संवैधानिक दृष्टिकोणले पनि चाहिँ प्रधानमन्त्रीले गल्ती गर्नुभएको छ भनेर कोही न कोही त सर्वोच्च अदालतमा जानु पऱ्यो, एक त्यही धारा अनुसार नै होइन। उहाँले चाहिँ जुन सनातन धर्म संस्कृतिको संरक्षण गर्ने चाहिँ जुन
ए संविधान अनुसार सर्वोच्च अदालतमा कोही न कोही के भनेर जाने?
जानु पऱ्यो, यही धारालाई चाहिँ दुरुपयोग गर्नुभयो, त्यो धारालाई पालना गर्नु भएन, त्यो धारालाई शपथ खानु भएको छ। उहाँले त संविधानको प्रत्येक धाराको चाहिँ शपथ खानु भएको छ, सिङ्गो संविधानलाई शपथ खानु भएको छ।
प्रधानमन्त्री विरुद्ध मुद्दा हाल्ने?
किन हाल्ने? प्रधानमन्त्रीले बदमासी गर्नुहुन्छ, प्रधानमन्त्री विरुद्ध मुद्दा हाल्दैन, सरकार विरुद्ध मुद्दा जाँदैन। उहाँ व्यक्ति होइन, एउटा व्यक्ति माधव नेपालजीको विरुद्धमा मुद्दा जाँदैन, उहाँ हर्ताकर्ता हो, उहाँ क्रिस्चियन भएर कोही मुद्दा हाल्न जाँदैन।
प्रधानमन्त्रीले सनातन धर्मको रक्षा गर्नु भएन, संरक्षण गर्नु भएन भनेर मुद्दा हाल्ने?
निश्चित रूपमा उहाँ मुद्दा चाहिँ त्यहाँबाट सुरु हुन्छ, मुद्दा चाहिँ कानुनी चाहिँ त्यहाँबाट सुरु हुन्छ हेर्नुहोस्। तर ओभरअल चाहिँ के भनेदेखि आज हामी कहाँ यो धर्मनिरपेक्ष ल्याए
यो चाहिँ तपाईँले भनेको चाहिँ यो संविधानको पालना भएन, प्रधानमन्त्रीले गर्नुपर्ने दायित्व थियो त्यो गर्नु भएन भनेर अदालत जाने।
भएन, पुरा गर्नुभयो, दायित्व होइन, दायित्वबाट विमुख भएर चाहिँ सनातन धर्म संस्कृतिलाई समाप्त पार्नको निमित्त नै लाग्नुभयो उहाँ त।
तपाईँलाई लाग्छ कि यसरी कसैले मुद्दा हाल्छ प्रधानमन्त्री विरुद्ध?
होला, कोही होलान् एडभोकेटहरू, कानुनविदहरू होलान्, म त एउटा चाहिँ साधारण संविधान पढेको मान्छे, साधारण बुझेको मैले त्यही हो, सनातन धर्म संस्कृतिको संरक्षण गर्ने, त्यसको शपथ लिनुभएको प्रधानमन्त्रीले, त्यसको शपथ खाएको चाहिँ सरकारले निश्चित रूपमा चाहिँ
इन्डाइरेक्टली तपाईँले कसैलाई मुद्दा हाल भनेर यो सन्देश दिनुभएको,
इन्डाइरेक्टली होइन हुनुहुन्छ नि त कानुनविद, कतिपय गइसक्नुभयो भन्ने पनि सुनेको छु, कतिपय जाने तर्खरमा हुनुहुन्छ भन्ने सुनेको छु। यसका त मर्म बुझ्नेहरू त हुनुहुन्छ नि।
तर तपाईँलाई लाग्छ राय, तपाईँको राय चाहिँ के भने मुद्दा हाल्नुपर्छ त्यो लाग्छ?
निश्चित होइन, अब उहाँप्रति यो चाहिँ संविधान जुन धारालाई यहाँले मिच्नु भएको छ, संविधान धारा मिचेर धर्मान्तरण गराउने एउटा चाहिँ भनौँ न आम जनतालाई नै यसतर्फ आऊ भन्ने उन्मुख पनि गराउँदै हुनुहुन्छ। आफू मात्रै होइन, किनभने प्रधानमन्त्री सिङ्गो एउटा प्रधानमन्त्री हुँदै मात्रै हुँदैन। भन्नुहोस् त, 753 जना पालिका प्रमुखहरूलाई बोलाएर परिवारसहित आऊ, यहाँ ब्लेसिङ लिन आऊ, तिमीहरूलाई होटल खर्चदेखि लिएर चाहिँ एकदम खाना बस्न सम्पूर्ण कुरा बेहोर्ने आते जाते हो, सरकारले बनाए होइन, त्यो चाहिँ त्यो संस्थाबाट आएको।
ए आफू मात्र होइन।
अनि सुन्नुहोस् त, प्रधानमन्त्रीले निम्ता दिने यस्तो चाहिँ यहाँ योभन्दा अगाडि नै जेठ असारतिर निर्णय भएर छ नि त, संयुक्त यो कार्यक्रम संयुक्त गर्ने सरकार र त्यो चाहिँ पिस फाउन्डेसनले संयुक्त गर्ने भन्ने रहेछ। पछि यहाँ व्यापक चाहिँ सामाजिक सञ्जालमा चाहिँ विरोध भएपछि सरकार पछि हट्यो, सुरक्षा मात्रै दिने भन्यो है। तर उहाँले गर्नुपर्ने आफ्नो काम त प्रधानमन्त्रीजीले जे जस्तो चाहिँ पहिले वचन दिएको थियो त्यही अनुसार गर्नुभयो है।
यस्ता कामहरू किन हुन्छन्? तपाईँको राजनीतिको त्यत्रो लामो अनुभव छ,
यो किन हुन्छन् भन्दा हेर्नुहोस्, हाम्रो देश हाम्रो हातबाट गइसकेको छ। यो सरकार अहिले एउटा आइएनजिओले चलाएर छ, त्यो पनि पिस फाउन्डेसन भन्नेले चलाएर छ, भोलि अर्कोले आउला, अर्कोले आउला।
कसको हातमा गयो?
अहिले भन्नुहोस् त, नेकपाभित्र तपाईँले केही नेताहरूलाई ल्याएर सोध्नुहोस् त यसै विषयमा उहाँहरूको पीडा भयो। अस्ति एकजना नेकपाको माथिल्लो चाहिँ अब भनौँ न पोलिट ब्युरो त स्थायी समितिमै पुग्ने चाहिँ एकजना मित्र चाहिँ फेला पार्नुभयो। मैले भने के छ कामरेड खबर भन्दाखेरि उहाँले के भन्नुभयो थाहा छ? रेट त सकियो, अब कम मात्रै बाँकी छ भन्नुभयो। अथवा असाध्यै अँध्यारो मुख लाएर, सधैँभरि हँसिलो मुख लाग्ने मान्छे, मलाई पीडा बोध त त्यहाँभित्र धेरैलाई भइरहेको छ।
भनेको अब नेकपालाई मात्र होइन, सरकारलाई नै आइएनजिओले चलाएछ।
चलायो त नि। अहिले यही घटनाबाट हेर्नुहोस् न,
एउटा तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो, एउटा संविधानको बरखिलाफमा प्रधानमन्त्री जानुभयो, त्यस कारणले मुद्दा हाल्नुपर्छ भन्ने एउटा भयो। अर्को तपाईँ कानुनी अर्को कोही कुरा गर्दै हुनुहुन्थ्यो नि अघि, होइन,
अहिले कानुन भने त संविधान, जब संविधानै भइसकेपछि त कानुनहरू त आइहाल्यो नि।
संविधान अन्तर्गत। अब त्यो यो कुरा तपाईँले गरिरहँदाखेरि तपाईँहरू त चाहिँ धेरै पुरानो मित्र पनि केपी ओली, तपाईँहरू संसदका त्यस्ता चाहिँ सँगै कुम जोडेर हिँडेका साथीहरू, तपाईँलाई यति हेक्का छैन कि प्रधानमन्त्री हिजो झापा आन्दोलनबाट आउनुभएको केपी शर्मा, खड्गप्रसाद शर्मा ओली हो, उहाँ धर्म नमान्ने भौतिकवादी नेता हो, यो बिर्सिनु हो?
हेर्नुहोस्, केपीजीलाई म 48 सालदेखि चिन्छु, अहिले पनि राम्रै सम्बन्ध छ। भेट भएको बखतमा प्रधानमन्त्रीज्यूलाई मैले नमस्कारै गर्छु, उहाँले के छ लक्ष्मणजी नै भन्नुहुन्छ है, त्यति सौहार्दता राख्नुहुन्छ। योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि पनि कुनै कार्यक्रम भेट भयो भने अघिल्तिरै आएर चाहिँ हात मिलाउन आउनुहुन्छ, प्रधानमन्त्रीज्यूसँग हात मिलाउन पाइन्छ होइन। यो बेग्लै पाटो हो। तपाईँ धर्म मान्ने र नमान्ने भन्ने चिज चाहिँ उहाँहरूले एमालेका पहिलोचोटि मनमोहन दाई प्रधानमन्त्री हुँदाखेरि, मनमोहन अधिकारी प्रधान हुँदाखेरि सबभन्दा बढी रातो टिका र माला लाएर हिँड्ने त एमालेकै मन्त्रीहरू हुनुहुन्थ्यो। उहाँहरू केमा फाइदा र केमा बेफाइदा त्यो हेर्नुहुन्छ। खैर है, होइन है, होइन, त्यहाँभित्र तपाईँको धर्म होइन, कुरै छैन।
ए ए ए धर्मै नमान्ने चाहिँ होइन, तपाईँले त बडा मूल जरमै धक्का हान्नुभयो। के उहाँहरू भौतिकवादी हो भन्ने कुरामा तपाईँलाई यत्रो धेरै ठुलो शङ्का
अहिले त्यही चाहिँ सेरोफेरोबाट गएर सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभएको छैन, सारा चाहिँ मन्दिरहरू जानुभएको छैन, जानुभएको छ कि छैन?
छ? त्यो त फेरि तपाईँले अघि संविधानको धारा न त त्यसै गरी खोल्नु, सरकार प्रमुख राष्ट्र प्रमुखले संविधानको पालना गरेनन्, सनातन धर्मको संरक्षण गरेनन् भनेर तपाईँ
होइन परेन, होइन परेन, सुन्नुहोस् न म भन्दैछु हो। अब तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो। त्यो त सांस्कृतिक धार्मिक उहाँ जानुभयो, खुसी लागेको छ है। तपाईँले ओलीजीसँग जोडेर हेर्दाखेरि पो त, तपाईँले ओलीजीसँग जोडेर हेर्दाखेरि योभन्दा अगाडि कतिचोटि उहाँ पशुपतिनाथ कतिचोटि पुग्नुभयो ओलीजी, मलाई बताइदिनुहोस् है।
ओलीजी
र नपुग्दा पनि मलाई केही आपत्ति छैन। आपत्ति त कहाँ छ भनेदेखि धर्मान्तरण
नै नै पशुपतिनाथ गयो भने चाहिँ धर्म मान्ने नत्र नहुने त होइन होला नि त।
होइन होइन, यो चाहिँ के गर्ने त? ब्लेसिङ लिन उहाँ किन जानुभयो? उहाँलाई के दुई तिहाईको ब्लेसिङले पुगेन र अर्को ब्लेसिङ चाहियो, क्रिस्चियन ब्लेसिङ, त्यो पनि विवादास्पद क्रिस्चियन ब्लेसिङ। उहाँले क्रिस्चियन भन्दा मलाई आपत्ति छैन एज एन इन्डिभिजुअल, भोलि म पनि भन्न सकौँला, अर्को भन्न सक्नु होला, त्यो आपत्ति होइन। As a prime minister of the country, राज्यको ढुकुटीबाट करोडौँ खर्च गरेर 4 दिनसम्म यो बवाल गरेर अनि विवादास्पद व्यक्तिहरूलाई बोलाएर अनिखेरि गार्ड अफ अनर चाहिँ आर्मीबाट दिलाउने। अहिले भनौँ न, ल आङसान सूचीलाई तपाईँले हेर्नु, म एउटा कुरा सिद्ध्याउँछु। आङसान सूची एकदम ठुलो नेता, डेमोक्रेटिक सारा सारा एकदम नोबल पिस प्राइज पाएको, पछिल्लो केसमा आएर यो चाहिँ रोहिङ्ग्या केसमा पाएपछि उहाँ कति विवादित हुनुभएको छ, उहाँलाई चाहिँ गार्ड अफ अनर दिने किन?
रोहिङ्ग्याको
त्यस्तै किसिमको चाहिँ क्याम्बोडियाको प्रधानमन्त्री अत्यन्त नै विवादास्पद व्यक्ति बोलाएर अनि गार्ड अफ अनर दिने, अनि यहाँ चाहिँ राज्यको चाहिँ गेस्ट हुनु हो भन्ने, आइसकेपछि राज्यको गेस्ट हुनु हो भनेर भन्ने, यो झाकछोप गर्नको निम्ति जे जे पाए त्यही त्यही गर्ने, यो एउटा दुर्भाग्यको कुरो होइन।
के गर्ने त त्यसो भएदेखि? प्रधानमन्त्रीले गम्भीर गल्ती गर्नुभएछ, अब के गर्ने त?
गर्नुभयो अब होला, उनीहरू उहाँहरूकै पार्टीभित्र पनि त अब उठिरहेको छ कुरो, धेरै साथीहरू चाहिँ नेकपाका धेरै शीर्षस्थ नेताहरूसँग चाहिँ के हो त यो भनेर भन्दा उहाँहरू मभन्दा बढी चिन्तित हुनुहुन्छ।
त्यो वर्ल्ड पिस फेडरेसनले चाहिँ यस्ता समिट गर्दाखेरि काङ्ग्रेसकै नेताहरूसँग पनि पहिले पहिले राम्रै सहकार्य गरेको, ठुलै नेतालाई त्यसको मेम्बर पनि बनाएका यी खबरहरू पनि त आइराखेका छन् नि।
खै अब अहिले त जगजाहेर भयो, के थाहा भित्रभित्र को कहाँ भएको छ। यसपालिको एउटा राम्रो पक्ष के तपाईँलाई थाहा छ? छर्लङ्गै छ्याङ्गै भयो, पारदर्शिता भयो।
ए को को
माधव नेपालजी के हुनुहुन्छ थाहा भयो, ओलीजी के हुनुहुन्छ थाहा भयो, हाम्रा पनि को कोजी हुनुहुन्थ्यो, त्यहाँ त पुग्नु भएन, तर विगतमा को कोजी के के हुनुभएको थियो हाम्रा पनि थाहा हुने भयो। तर यो अहिले जो भएको छ राज्य नै लाग्यो क्या, गिरिजाप्रसाद किसनजी भन्दा पनि अहिले त राज्यको संयन्त्र पुरा प्रधानमन्त्री लगाए होइन।
भोलि मान्नुहोस्, अहिले एउटा त्यो पिस फाउन्डेसन भन्नु होला, अर्को कुनै फेरि अर्को के फाउन्डेसन भन्ने आउला, अर्कोले गर्ला, यस्तो त भइरहन्छ नि।
होइन, अर्को गर सुन्नुहोस् न, राज्य लाग्नु भएन। तपाईँले एउटा कुरा भन्नु, एज एन इन्डिभिजुअल गर्दाखेरि केही पनि भएन कि खड्गप्रसाद ओली क्रिस्चियन हुँदा मलाई केही आपत्ति हुँदैन, उहाँको पार्टीलाई पनि केही आपत्ति हुँदैन। त्यहाँ छन् काङ्ग्रेसभित्र पनि क्रिस्चियन छन्, एमाले माओवादी सबैतिर आफ्ना
ए त्यसो भए तपाईँको नजरमा चाहिँ यसले कूटनीतिक उसमा पनि यसले असर पार्छ भन्ने तपाईँ
सिधा राज्यको कुरो छ। पार्छ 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 पार्छ। ल
भनेको कसरी पार्छ?
तपाईँले कसरी हेरिराखेको छ इन्डियाले यो संस्थालाई कसरी हेरिरहेको छ, इन्डिया चाइनाले कसरी हेरिरहेको छ, तपाईँले त्यति सहज ठान्नु भएको छ यो कुरालाई? यो संस्था यसले कसरी पैसा कमाउँछ र कसरी खर्च गर्छ, कसरी धर्मान्तरण गर्छ, कहाँ कहाँ छिर्छ, अहिले न थाहा भयो जसरी छर्लङ्गै भयो।
होइन, यसले एउटा आयो कार्यक्रम गर्यो, तपाईँले भने जस्तो ल ठिक छ, यसमा चाहिँ प्रधानमन्त्रीको संलग्नता अलिक बाक्लो देखियो, यो कुरालाई एकछिन बहसको विषय
तपाईँ बाक्लो मात्रै भन्नुहुन्छ, यहाँ त टाँसिएरै भएको छ, तपाईँ बाक्लो मात्रै भन्नुहुन्छ। सोल्टी होटलमा गएर 3 दिनसम्म प्रधानमन्त्री, मेरो बिरामी प्रधानमन्त्री स्वास्थ्य ठिक छैन, हामीलाई चिन्ता छ, तर उहाँ चाहिँ यो पिस फाउन्डेसनको सम्पूर्ण कार्य सफल गराएर गराउनुको निमित्त चाहिँ त्यति चिन्तित भएर सोल्टी होटलमा बस्नुभयो भन्ने कुरा समेत बाहिर कुरा आइराखेका छन्। भन्नुहोस् त, जबकि हाम्रो प्रधानमन्त्रीको स्वास्थ्य ठिक नभएर हामीलाई चिन्ता छ। हुँदैन।
होइन। भारतमा पनि त क्रिस्चियन धर्म मान्नेहरू,
भारतको कुनै पनि क्रिस्चियन धर्म मान्नेले यसलाई मानेको हेरौँ न तपाईँ, यो त यति विवादास्पद र यस्तो रहेछ कि चाहिँ क्रिस्चियनहरूले नै मान्दैन यसलाई।
त्यसो भएदेखि भारतको त्यो
यो एउटा कल्ट हो, क्रिस्चियन धर्मभित्रको यो एउटा यस्तो कल्ट हो, यसलाई क्रिस्चियनहरूले नै मान्दैन।
यसो पनि हेरौँ नि त, भारतबाट जुन भाजपाबाट जुन नेता आएर त्यो मञ्चमा बोले, हेरौँ नि त, भारतले पनि त्यो नेतालाई त हाम्रो नीतिभन्दा बाहिर गइछस् कारवाही गर्छु भनेको।
अब होइन होला, अब त्यो उनीहरूको कुरो उनीहरूले, तर आइसक्यो भाजपाबाट के आयो भने जो जति चाहिँ गएको उनी आफ्नो व्यक्ति उसमा गएका हुन्, पार्टीको यसमा कुनै संलग्नता छैन भनेर भाजपाको तर्फबाट नै आइसकेको छ।
तपाईँको नजरमा चाहिँ भारत रिसाउँछ यो घटनाबाट?
भारत रिसाउने होइन, यस्ता चिजले गर्दा नेपाल के हुँदैछ त, हामी कहाँ जाँदैछौँ?
क्रिस्चियन धर्म प्रचार गर्ने आडमा पश्चिमाहरू नेपाल प्रवेश गर्छन् र चीनलाई घेर्छन् भन्ने उसको बुझाइ हो।
डेफिनेटली होला, त्यो नभए डेफिनेटली होला नि, नभएदेखि त अहिले तपाईँले त चाइनामा तपाईँले बौद्ध धर्म मान्नुहोस्, बोन धर्म मान्नु होइन
तर हाम्रो मुलुक पनि कति सजिलो भयो नि, एउटा भारतको नेता एउटा सन्त महन्त आउँछन्, उसले के भन्छ, नेपाललाई हिन्दू राष्ट्र बनाएँगे भन्छ, हामी हो ठिक हो ठिकै भन्छौँ। चीन आउँछ रिसायो भने ओहो त्यो त रिसाएछ, हामी के हो यो?
होइन, तपाईँले किनभने तपाईँ सानो मुलुक भएको दुईवटा ठुला राष्ट्रको बिचको हाम्रो संवेदनशीलता अत्यन्त हामी त्यस्तो त्यति बलियो छैनौँ नि। हामी पनि भारत जस्तै विशाल भइदिया भए, चाइना जस्तै विशाल भइदिया भए त्यो पाटो बेग्लै हुन्थ्यो होला।
तर हामीले भन्न सक्नु पर्थ्यो नि हामी धर्मनिरपेक्ष राज्य भइसक्यौँ।
धर्मनिरपेक्ष राज्य भइसकेपछि पनि तपाईँको संविधानभित्र धर्मनिरपेक्ष राज्य भने मतलब चाहिँ राज्यले त्यो चाहिँ विवादास्पद क्रिस्चियन एउटा संस्थालाई चाहिँ प्रमोट गर्दै हिँड्ने प्रधानमन्त्रीले
तपाईँ भित्रदेखि धर्मनिरपेक्षतालाई स्वीकार गरिराख्नु भएको छैन भन्ने कुरा चाहिँ यही अभिव्यक्तिबाट बुझिन्छ।
होला। मैले उहाँ क्रिस्चियन भएकोमा मलाई कुनै आपत्ति छैन, म खड्गप्रसाद ओलीजीलाई बधाई नै दिन्छु, कमसेकम एउटा कम्युनिस्ट तपाईँ ल कमसेकम धर्म मान्नेमा त हुनुभयो।
खुसी हुनुहुन्छ? नै, धर्मनिरपेक्ष राज्य भएकोमा खुसी हुनुहुन्छ तपाईँ?
म त धर्मनिरपेक्ष राज्यको संसदमा नै विरोध गर्ने मान्छे, म काङ्ग्रेसको प्रमुख सचेतकको हैसियतले अन रेकर्ड छ संविधान सभामा नेपालमा दुई तीनवटा कुराहरूको बारेमा जनमत सङ्ग्रह गरेर मात्र निर्णय गर्नुपर्छ भन्ने मान्छे, त्यसमध्ये धर्मनिरपेक्ष पनि हो।
त्यो तपाईँले बोलेको वाक्य अहिले तपाईँहरूको पार्टीको महामन्त्री बोल्दै हुनुहुन्छ नि, होइन?
अब होला को को बोल्नु होला, पछि धेरै बोल्नुहुन्छ, मेरो सभापति पनि बोल्नु होला, भावी सभापतिले पनि बोल्नु होला, एक दिन चाहिँ नेकपाका नेताहरूले पनि बोल्नु होला। अहिले त अफ the record भेट हुँदाखेरि धेरैले बोल्नुहुन्छ। लक्ष्मणजी तपाईँले भने
काङ्ग्रेसके बिस्तारै अब हिन्दू धर्मलाई चाहिँ जनमत सङ्ग्रहमा लानुपर्छ भन्ने लाइनमा जाँदैछ।
यसलाई सुन्नुहोस् न, यसलाई अब काङ्ग्रेस के गर्दैछ, म सिङ्गो काङ्ग्रेसको बारेमा त के बोलौँ, यसलाई जनमत सङ्ग्रहमा लगाएर टुङ्गो लगाउनुपर्छ। यस्ता महत्त्वपूर्ण कुरामा के।
यो तपाईँ जुन बोल्नुभयो नि, यो बोलेको वाक्य चाहिँ डाक्टर शशाङ्क कोइराला अस्ति भर्खर बोल्नुभयो, धेरै पुरानो कुरा नभए हुनाले तपाईँहरू।
हजुर हजुर, धन्यवाद महामन्त्रीज्यूलाई। कमसेकम चाहिँ मैले सदनमा पहिले बोलेको थिएँ, त्यो सदनमा उहाँ पनि हुनुहुन्थ्यो, उहाँले बोलिदिनु भएन, तर मैले चाहिँ प्रमुख सचेतकको हैसियतले मैले बोलेँ। त्यसमा कुनै पनि मेरो पार्टी सभापतिदेखि लिएर कुनै पनि पदाधिकारीले
तर संसदमा तपाईँले अपोज त गर्नु भएन नि, हो म यो मान्दिनँ, बरु निस्कन्छु, यो आदि इत्यादि त बोल्नु भएन नि।
होइन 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 तपाईँ फेरि हेर्नुहोस् न, म जुन ठाउँमा थिएँ त्यो बेला त संविधानको त मस्यौदा अगाडि बढाएको थिएन नि त।
प्रमुख सचेतक भएको नाताले तपाईँले कम्तीमा स्ट्यान्ड लिन सक्ने ठाउँमा त
म प्रमुख स्ट्यान्ड त म त्यो लिएँ नि त, पहिलो संविधान सभाको रोस्टममा उभिएर यी तिन चारवटा कुरामा जनमत सङ्ग्रह गरेर मात्रै जानुपर्छ भनेर बोलेँ नि त मैले।
तैपनि मुलुक धर्मनिरपेक्ष भयो।
अब त्यो दोस्रो संविधान सभाबाट कति बुलेटका गतिमा भयो, त्यो पनि कसरी धर्मनिरपेक्ष छोरियो, यति विरोध हुन्छ हामीले।
फेरि मलाई एउटा अर्को अनौठो लागेको कुरा, तपाईँहरूले गर्व केमा गर्नुहुन्छ भने त्यो संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भयो र हामी अत्यन्त गौरवान्वित छौँ भन्नुहुन्छ। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि जारी भयो।
अब हेर्नुहोस्, जसलाई गौरव होला, जसलाई गौरव होला, गौरव होला। एउटा कुरा म यहाँनिर चाहिँ प्रकाशजी तपाईँलाई म सम्झाउन चाहन्छु, यो संविधान जारी भएको 4-5 महिनासम्म धेरै नेताहरूले चाहिँ संसारको उत्कृष्ट संविधान भनेर फलाक्दै हिँड्नुभयो। आज कोही पनि उत्कृष्ट संविधान भन्दैन, कोही पनि। प्रचण्डजी पनि बोल्नुहुन्न, ओलीजी पनि भन्नुहुन्न, हाम्रो शेरबहादुरजी पनि भन्नुहुन्न। उत्कृष्टलाई त पोल्न थाल्यो अहिले, उत्कृष्टता त अब देखिन थालेको छ नि बिस्तार बिस्तार।
सधैँ एउटै वाक्य बोलिरहने कुरा पनि भने नयाँ नयाँ
होइन, उत्कृष्टताको भित्रबाट चाहिँ जुन जोहर निस्कन थालेको छ नि, त्यो जोहरले पोल्न थालेको छ। हुँदा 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 संहिताको बारेमा चाहिँ प्रचण्डजी भन्नुहुन्छ कर्मचारीले संहिता असफल गराउने भए, कस्तो संहिता होला कि कर्मचारीले असफल गराउने?
उहाँको अपडेट भर्सन पनि आइसकेको छ। उहाँले हिजै बोल्नु भएको छ अब 10 वर्ष चाहिँ समाजवादको एउटा आधारशिला खडा हुन्छ र त्यसपछि अगाडि बढ्छ।
अब के गर्नुहुन्छ? फेरि फेरि 10 दिनपछि आउनुहुन्छ, उहाँलाई छटपटाहट भएको छ प्रचण्डजीलाई। अब चाहिँ त्यो अध्यक्षमा पनि सेकेन्ड अध्यक्ष राखिदिएको छ, प्रधानमन्त्री कहिले हो आलो पालोभित्र त्यो पनि थाहा छैन। अब कहिलेकाहीँ त माया लाग्छ, बिचरा चाहिँ अब सबै चिज गर्दै जानुभयो, पार्टी विलय गराइदिनु भयो, अब त्यहाँभित्र गयो भने आफ्नै आफ्नै पीडा होला।
आज नैतिक रूपमा त काङ्ग्रेस यो ठाउँमा छैन नि। हिजो संविधान जारी गर्दाखेरि खुब खुसी मान्ने काङ्ग्रेस लड्डु बाँडेर खाने भने आज चाहिँ होइन धर्मनिरपेक्षता ठिक भएन भनेर बोल्ने ठाउँमा छ र?
तपाईँ काङ्ग्रेस भन्नाले केवल पदाधिकारी र त्यही ठाउँमा मात्रै भनिरहनु भएको छ। काङ्ग्रेस भन्नाले यो मेची महाकाली तराई हिमाल सिंहको चाहिँ काङ्ग्रेसलाई चाहिँ त होइन, एब्स्ट्राक्ट होइन।
यो त एब्स्ट्र्याक्ट कुरा हो। त्यसो भएदेखि काङ्ग्रेसले बोलेको कुरा, त्यसो भएदेखि पदाधिकारीले केन्द्रीय समितिले बोलेको कुरालाई आधिकारिक नमान्ने हो भनेदेखि तपाईँको झापाको एउटा वडा सदस्यले बोलेको कुरालाई त्यसो भए आधिकारिक मान्ने नि त।
आज तपाईँको अघिल्तिर तपाईँसँग म एकदम पूर्ण रूपमा सहमत छु। यो धर्मनिरपेक्ष ठिक छ भनेर भन्दै हिँड्ने कतिजना नेताहरू हुनुहुन्छ मलाई बताइदिनुहोस् त, कतिजना नेताहरू हुनुहुन्छ? ल हिँड्नु, ल हिन्दू राज्य होइन, ल एउटा महामन्त्री त हिँड्नु भएको छ होइन, हिँड्नु भएको
मलाई हिन्दू राज्य ठिक छ भन्ने कतिजना काङ्ग्रेसभित्र छन् मलाई बताइदिनुहोस् त। उहाँको यो केन्द्रीय समितिमा आजसम्म तपाईँहरूको पार्टीको मैले परिपाटी बुझेसम्म एजेन्डाहरू लिएर जाने त महामन्त्रीले हो, लगेर जानुभएको छ।
हजुर। अब त्यो उहाँलाई नै सोध्नुहोस्।
भाषणमा गरेर त के अर्थ छ?
अब सुन्नुहोस्, हो, अब त्यो उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्।
भाषण त के गरेर म चन्द्रमामा जान्छु भने नि भयो नि।
यदि यो राष्ट्र राष्ट्रजोग्य नै, आज हेर्नुहोस् त 2/3 मत ल्याएर सरकार पुगेको छ। आज विकास निर्माणका कुराहरूदेखि लिएर यावत कुराहरू म तपाईँलाई, तपाईँको प्रश्नलाई होइन, तपाईँको प्रश्नलाई उत्तर दिन्छु म।
यो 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 म
त्यो ठाउँमा पुग्दाखेरि आज यो धर्मको कुरा चर्को रूपमा किन आइरहेको छ त? किन आइरहेछ?
अलिकति त अब तपाईँहरू धर्मको कुरा चर्को भने त भर्खर न आयो।
किन आइरहेछ? होइन, भर्खर होइन, कमलजीको त छोडिदिनुहोस् न, कमलजी पनि हो, एजेन्डालाई के लिने?
अस्ति अस्ति कमलजीहरूले उठाउनु भयो त्यसका कहाँ त्यत्रो एजेन्डा लिएर हिँड्नु, गाई नै लिएर पूर्व र पश्चिम गर्नुभयो।
अनि सुन्नुहोस् न, त्यही कमल थापाजी होइन, अनिखेरि यही चाहिँ धर्मनिरपेक्ष उसमा गएर सही गर्ने। उप प्रधानमन्त्रीको लागि उहाँले के साट्नु भएन? कमल थापाले के गर्नु भएन? उहाँ त जे पनि गर्न तयार हुनुहुन्छ। अनि त पहिलो संविधान सभामा के अरे 70 सालमा 25 सिट ल्याउनेले पछि गएर त कहाँ पुग्नुभयो त? आज कता जानुभएको छ त भन्नुहोस् त?
तपाईँहरूको तागतले हिन्दू राज्यबाट धर्मनिरपेक्षमा जानको लागि पार्टीलाई जुन रोक्न सक्नु पर्थ्यो त्यो सकेन।
षड्यन्त्रको तहत नै धर्मनिरपेक्ष छिर्या हो नेपालमा। षड्यन्त्रको त नि पहिलोचोटि जुन बहसमा छरियो नि, षड्यन्त्रको तहतै।
षड्यन्त्रबाट
तपाईँलाई सुन्नुहोस् न, संविधान तपाईँले एउटा कुरा बताउनुहोस्, जुन बखतमा यो धर्मनिरपेक्ष भन्ने
ल त्यो जेठ 4 गते म तपाईँलाई सम्झाउँछु, मलाई अलिअलि स्मरण छ र तपाईँलाई असाध्यै धेरै छ। म तपाईँलाई एउटा मात्र कुरा बोल्नको लागि सजिलो होस् भनेर, त्यो जेठ 4 गते घोषणा गर्दाखेरि गिरिजाप्रसाद कोइराला त जीवित हुनुहुन्थ्यो।
मैले कुन चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ धर्मनिरपेक्षको विरुद्धमा हुनुहुन्थ्यो भनेर भन्छु र मैले त भनेको छुइनँ नि। तपाईँलाई भन्नुहोस्, त्यो दिन जेठ 4 गते तपाईँलाई एउटा कुरा स्मरण गराउँछु, यो जान्नै पर्छ, आम नेपाली जनताले थाहा पाउनै पर्छ।
षड्यन्त्र थियो भनेदेखि भन्नुहोस्
जेठ 4 गते संसदमा पास गर्ने कुरालाई के हुन्छ भने पहिले नै बाँडिन्छ, आज यो प्रस्ताव आउँछ, पास हुन्छ।
मानिन्छ।
त्यो बाँडिएको दस्तावेजमा धर्मनिरपेक्ष भन्ने छैन। गिरिजाबाबुले पढ्दा पढ्दै पढ्नुभयो, त्यसपछि सभामुखलाई पढ्न दिनुभयो, मैले पढ्न सम्पूर्ण सकेँ, सुभाष नेमाङ हुनुहुन्थ्यो हो, अब पढ्न दिनुभयो होइन।
त्यतिखेरको सभामुख सुभाष नेमाङ होइन त? हो,
अब गिरिजाबाबुले पढेकै दस्तावेजमा थियो अथवा पछि थपियो अथवा इन बिट्विन थपियो थाहा छैन, त्यहाँ हातले लेखेर थपिएको छ।
त्यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री होइन त? पुनर्स्थापित संसदको कुरा गर्दैछौँ हामी।
हजुर हजुर,
त्यति बेलाको सभामुख अन्तरिमकालको सुभाष नेमाङ, त उहाँले लेख्नुभयो त्यसो भएदेखि?
उहाँ नै हुनुहुन्थ्यो। म भन्दिनँ, सुभाष नेवाङले लेख्नुभयो पनि भन्दिनँ, गिरिजाबाबुले त्यहाँ पढेर थप्ने कुरो पनि भएन, किनकि उहाँलाई त
तर एउटा कुरा चाहिँ तपाईँ ढुक्क भन्दै हुनुहुन्छ कि गिरिजाप्रसाद कोइरालाले लेखेको होइन।
त्यो चाहिँ हो संसदलाई बाँडिएको र त्यहाँ पछि पढिएर चाहिँ वितरण गरिएकोमा चाहिँ फरक छ र नेपाल के अरे थपिएको छ।
त्यति बेलाको हर्ताकर्ता त कृष्ण सिटोला हुनुहुन्थ्यो नि होइन?
अब को हुनुहुन्थ्यो, अब त्यो को को भयो, अब त्यसमा जो जो हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले अहममा भन्नुपर्छ।
तपाईँहरूले चाहिँ
हामीले त कताबाट भर्ने, म त सांसद पनि थिएँ त्यो बेला अन्तरिमकालमा। मैले त त्यो दस्तावेज पहिले सांसदले ल्याएको दस्तावेज हेरेँ, पछि आएको चाहिँ पढ्दाखेरिको हेरेपछि भयो। अनिखेरि हामी त आश्चर्यचकित,
त्यसपछि तपाईँहरूले गिरिजाप्रसाद कोइरालासँग कुरा गर्नुभयो नि, गिरिजा यो हिन्दू धर्मबाट धर्मनिरपेक्ष कसरी आइपुग्यो भनेर सोध्नु भएन?
किन भएन, होइन त्यो भयो त कार्य समितिमा व्यापक छलफल भयो, किनकि चाहिँ 31 जना मध्ये चाहिँ 28 जनाले विरोध गऱ्यौँ, विरोध गर्नेमा सुशील कोइराला पनि हुनुहुन्थ्यो। अब त्यो पाटो बेग्लै छ फेरि, अब हुनु त भयो,
पछि फेरि धर्मनिरपेक्ष राज्य भनेर घोषणा गर्ने, संविधान जारी गर्ने व्यक्ति सुशील कोइरालै हुनुभयो फेरि होइन?
अब त्यो त त्यसपछि त लताडिँदै लताडिँदै त अनिखेर त छिरिहाल्यो। तपाईँलाई यसलाई भन्नुहोस् न, एउटा शब्द छिराएर त्यहाँ गर्ने, त्यही जेठ 4 गतेकोमा राजालाई संसदभित्र राख्नुपर्छ भनेर लेखिएका कुरा छैनन्। राजाको छोरो मात्रै होइन, छोरी पनि उत्तराधिकारी हुनसक्छ भनेर त्यही पास गरेको होइन। पछि त बेइमानी गरियो, त्यसलाई पनि फ्यालियो होइन, त्यसलाई त हटाइयो नि त पछि त, त्यसलाई अनर गरिएन नि। यदि त्यो जेठ 4 गतेको हामी भन्छौँ म्याग्ना कार्टा, नेपाली म्याग्ना कार्टा हुने हो भने त्यहाँ कतिपय त षड्यन्त्र त नै घुस्यो यो धर्मनिरपेक्षवाला।
अब थप्दा भइहाल्यो नि।
अब उता चाहिँ राजतन्त्रलाई पनि चाहिँ त्यो दिन स्वीकार गरेर पछि फ्यालियो होइन।
यो त्यसो भए के त यो पश्चिमाहरूको प्रभावले गर्दाखेरि नै आयो।
होइन, यो त जगजाहेर छ। हेर्नुहोस्, यहाँ चाहिँ यो नेपालको संविधान बनाउँदाखेरि पश्चिमाहरूको प्रभाव, भारतको चाहिँ इन्डियाको प्रभाव, भारतको होइन इन्डियाको प्रभाव होइन, मतलब भने मतलब चाहिँ यी इन्डिया र भारत तपाईँले बुझिहाल्नुभयो एउटा चाहिँ।
अब त्यसो भएदेखि नि, अब त्यसो भएदेखि काङ्ग्रेसमा फोकस हौँ।
हजुर
के भन्दैछन् मानिसहरू भने काङ्ग्रेस चाहिँ देख्दै देख्दैन, प्रतिपक्ष त छँदै छैन भनेर जुन भन्दैछन् नि, तपाईँले अघि भन्नुभयो अहिले काङ्ग्रेसले कडा आन्दोलन गर्नु पर्थ्यो भनेर होइन? यो तपाईँले सुझाव दिए कि दुखेसो पोख्या कि तितो फेर्या कि के हो यो?
होइन, पर्छ। अब सुन्नुहोस् न, मैले त काङ्ग्रेसको नेताहरूलाई सुझाव हो है। तपाईँलाई एउटा हेर्नुहोस्, यो 9 महिनाभित्रका घटेका घटनाहरू हेर्नुहोस् त। 33 किलो सुन प्रकरण हात्ती समात्छु भन्दा भन्दै 38 टन खोज्न गएको त्यो हरायो, हेर्नुहोस् है। त्यसपछिबाट आएर चाहिँ यो सिन्डिकेट तोड्ने प्रकरणदेखि लिएर चाहिँ तपाईँको चाहिँ यो शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर निर्मला पन्त प्रकरणदेखि लिएर यी यावत एउटा फिरिस्त नै छ 8-10 वटा, जसले संसद स्थगन गरेर चाहिँ त्यो सरकारलाई बाध्य तुल्याउन सकिन्थ्यो है।
संसद त स्थगित छ त, अधिवेशनै छ, डाकिएको छ।
होइन, तपाईँले सुन्नुहोस् न, डाक्दैन सरकारलाई अहिले चाहिँ भनौँ तुरन्त होइन, त्यो बेला गर्न सकिँदैन थियो।
अनि के गरोस् बिचरा प्रतिपक्षले?
कहाँ गयो 33 किलो सुन प्रकरण भन्नुहोस् त? आज नेपालमा कसरी चाहिँ सत्ता सञ्चालन भइरहेको छ भन्ने कुरा प्रश्न सोधेर मात्रै हुन्छ त्यस्तो कुराहरूमा।
प्रश्न त सोधेको थियो, प्रश्न त सोधेको थियो संसदमा काङ्ग्रेसले, के गर्ने, रोक्ने?
मान्छे मारिएको छ, घटना छ, गृहमन्त्री भन्छ म यति मात्रै होइन, म
अनि त्यो रोस्टरमा घेरेर चाहिँ त्यो हत्यारा पत्ता लाग्छ?
एक चिज भनौँ म तपाईँलाई, हेर्नु होला यो निर्मला पन्तको केस यसरी चाहिँ यो ठुला बडा जोडिएको भन्ने कुरा चाहिँ आइरहेको छ बाहिर मिडियामा, जुन कुरा चाहिँ छन् नि, यो केसलाई सरकारले यत्तिकै पचाएर पञ्चायतकालमा नमिता सुमिता काण्डको जस्तै म पचाइदिन्छु भन्ने सोचिरहनु भएको छ गृहमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले भनेदेखि उहाँ गलतमा हुनुहुन्छ। यो अत्यन्त नै अमानवीय र एकदम अहिलेको जमानामा अहिलेको
यसमा के, यसमा तपाईँको सूचना के छ? हाई प्रोफाइल मान्छेहरू जोडेका छन्?
मेरो सूचना, मेरो अब मैले त मिडिया नै हेर्नुपर्ने हो, मैले त तपाईँहरू जस्ता मिडियाहरू, अनलाइन खबरहरू, पत्र पत्रिकामा आएका चिजहरू नभए किन तपाईँलाई भनौँ म एउटा तपाईँलाई एउटै मात्रै प्रश्न गर्न चाहन्छु, यो सरकारलाई, यो गृहमन्त्रीलाई, यो प्रधानमन्त्रीलाई, अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त्यो के अरे निर्मला पन्तको हत्या भइसकेपछि दशी प्रमाण मेटाउन लागेको भनेर एसपी र इन्सपेक्टरलाई खोसियो, लागेकै भनेर चार लगाइयो।
हो,
हत्या गरेको दशी प्रमाण मेटाउन लागेको भनेर खोसिएकोलाई भविष्यमा अयोग्य नठहरिने गरी खोज्ने तुरुन्त चाहिँ ऊ लाग्दैन। तपाईँ हामी जस्तैले हत्याको दशी प्रमाण मेटाउन लाग्यो भने त तुरुन्तै समातेर हत्कडी लाएर तपाईँलाई चाहिँ त मुद्दा चल्छ।
त्यो घटनामा तपाईँको विचारमा चाहिँ के प्रहरी मात्रै हो?
होइन, म भनेको छैन त, मैले गृह सचिवले जो निर्णय गर्नुभयो निश्चित रूपमा त्यहाँ प्रधानमन्त्री होइन न, म प्रहरी ल दशी प्रमाण मेटाउन लागेको भनेर त गृह सचिवकै निर्णयमा छ त।
नै त्यो घटनाको
गृह सचिवकै निर्णयमा उनीहरूलाई किन चाहिँ खोज्नु पर्यो भन्दामा भविष्यमा अयोग्य नठहरिने गरी खोज्नु पर्यो भन्दाखेरि दशी प्रमाण मेट्न लगाएको
यो हाई प्रोफाइल भन्ने शब्दले के जनाउँछ?
यसैबाट थाहा हुन्छ। नभए दशी प्रमाण मेट्न किन लाग्यो त? ती दुईजना ल्याएर तपाईँ बयान गराउनुहोस् त, कसका आधारमा किन चाहिँ दशी प्रमाण मेट्न लाग्यो? एसपी र इन्सपेक्टर किन दशी प्रमाण? भिडियो पनि आएको छ, त्यो बेलाको भिडियो नै त्यो बिचरा चाहिँ त्यो चाहिँ मृतक नारीको चाहिँ त्यहीँ सुरुवाल निकालेर सफा गरेकादेखि लिएर नभए त के त
भनेको यो के हाई प्रोफाइल मान्छे नै त्यो हाई प्रोफाइल भने के राजनीतिक तहसम्म आउँछ?
होला, थाहा छैन। तर तपाईँले यतिखेर बयान गराउने भने तपाईँको चाहिँ जुन जुन ती दुईवटा केटीहरूले बोलाएर निर्मला पन्त गइन्,
तपाईँले अघि जुन भन्नुभयो नि यो नमिता सुमिता काण्ड जस्तै यो चाहिँ नि पचाउन सकिन्छ भनेर सोचेको छ भने गलत हुनेछ भनेर, यो के आधारमा भन्नुभयो?
गलत हो डेफिनेटली। त्यो यस कारणले कि त्यो भन्छ पञ्चायतकाल र अहिले त धेरै फरक छ नि, जनता धेरै अगाडि आइसकेका छन् नि, जनता धेरै बुझ्ने भइसकेका छन्, जनता मिडियादेखि लिएर यी सबै कुराहरू त अहिले त छर्लङ्गै भएर आउँदैछ नि त।
यो चाहिँ पच्दैन भन्ने होइन, पाप धुरीबाट कराउँछ भन्छन् होइन।
पच्दैन र होइन, कुरै छैन, यो पत्नी कुरै छैन। र अहिले मैले भनेको तपाईँ जवाफ दिनुहोस्, मैले भनेको तपाईँलाई मैले प्रश्न सोध्नु त हुँदैन, तर त्यो एसपी र इन्सपेक्टरले जसले दशी प्रमाण मेटाउन लगाए तिनीहरूमाथि मुद्दा चल्छ कि चल्दैन मलाई भन्नुहोस् न।
यो त फेरि यो त फेरि तपाईँ होइन, यो त फेरि तपाईँ
ज्यान सम्बन्धी मुद्दामा चिजलाई चाहिँ दशी प्रमाण मेटाउन लाग्ने प्रहरीलाई साधारण तपाईँ हामी गयो भने पनि चाहिँ तुरुन्त कारबाही गर्नुपर्छ, समातेर मुद्दा चलाउनुपर्छ।
यसमा फेरि तपाईँ गृहमन्त्रीतर्फ औँला तेर्साइराख्नु भएको छ किन?
म त सोधै प्रधानमन्त्री त्यसरी आएको छु कि गृहमन्त्री मात्रै, यो सरकार सिङ्गो सरकारलाई तेर्स्याइराखेको छु। जवाफ दिनु पऱ्यो नि त, गृहमन्त्रीजीले जवाफ दिनु पऱ्यो।
जवाब दिनुभयो त, संसदमा जवाफ दिनुभयो, समितिहरूमा जवाफ,
त्यो जवाफ त्यस्तो जवाफ दिएर भए यो मेरो प्रश्नको जवाफ दिनु पऱ्यो नि। जसले
अरे भन्नुभयो त उहाँले यो हामी अध्ययन गर्दैछौँ, 7-7वटा कमिटी गठन गरेको छ,
के सुन्नुहोस् न, अध्ययन कस्तो अध्ययन गरेर सचिवले भन्छ यिनीहरूले दशी प्रमाण लुकाउन लागे, अनि त्यो लुकाउन लागे भन्दाखेरि होइन दशी अरू छोडिदिनुहोस् न, दशी प्रमाण लुकाउन लागेको एसपी र इन्सपेक्टर त त्यो सचिवको निर्णयमै छ।
तर टाइम लाग्छ नि फेरि होइन। अनि त्यो भनेको
अनि त्यो दशी प्रमाण लुकाउन लाग्यो भने त समातेर ल्याएर त तिनलाई त कारबाही त गर्नु परिहाल्यो तुरुन्तै होइन।
दोषी तिनै हुन् त, तिनै प्रहरी नै हुन्
त्यहाँ दोषी त्यो लुकाउन लाग्ने त त्यहाँबाट सुरु गर्नु पऱ्यो नि त, बयान त त्यहाँबाट सुरु हुन्छ। अनि त्यहाँबाट कसका कारणले तिमीहरूले दोषी प्रमाण मेटाउन लगायो, कसको निर्देशनमा, कसका कारणले, अथवा आफैले गर्यो भने किन गर्यो, के कारणले हो, त्यो त सचिवको निर्णय त त्यसै भएको छैन नि।
भनेको के चोख्याइँदैछ त्यहाँनिर?
चोख्याइयो त नि, भविष्यमा अयोग्य नठहरिने गरी भन्ने चाहिँ त्यस्तो होला त।
ए यहाँनिर तपाईँ प्रधानमन्त्रीलाई औँला तेर्साउनु,
अब मैले त यो सिङ्गो सरकारलाई नि के को प्रधानमन्त्री गृहमन्त्री के को कुरा आएर,
काङ्ग्रेसले त्यसो भएदेखि उठाउनु पर्ने, औँला तेर्साउनु पर्ने, विरोध गर्नुपर्ने यहीँनिर हो।
अनि यो मात्रै होइन, यो त एउटा मुद्दा, यो त एउटा चिज, यो त धेरै कुराहरू छ।
तपाईँको भनाइको आशय चाहिँ यस्तो बुझिरहेको छु मैले कि काङ्ग्रेसलाईसँग थुप्रै मुद्दा छन् अहिले, सडकमा आएर यसो चाहिँ नि हल्ला खल्ला गर्ने,
सडकमा, सदन सडक सबैतिर
मिडियामा आउने बडा राम्रो अवसर थियो, गुमाइराख्यो भन्ने बडा चुकचुका जस्तो पाएँ मैले।
होइन, मिडियामा आउने होइन। प्रमुख प्रतिपक्ष केलाई भनिन्छ भन्नुहोस् त? सरकारले गरेका गलत क्रियाकलापहरूको लागि चाहिँ त्यसले सशक्त खरो रूपमा उत्रनुपर्छ, जनता सामु ल्याउनुपर्छ।
यो त्यसो भएदेखि तपाईँहरूको अहिलेको पार्टीको सभापति हुनुहुन्छ नि शेरबहादुर देउवा, उहाँको महान गल्ती हो यो।
हजुर, अब म आफ्नो सभापति आदरणीय सभापतिको गल्ती त के भनौँ है, उहाँले ठिकै गर्नुभयो होला, तर म सिङ्गो पदाधिकारीहरू सभापतिज्यूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको क्रियाकलाप 9 महिनामा एउटा प्रमुख प्रतिपक्षको रूपले खेल्नुपर्ने भूमिका पटक्कै रहेन। तपाईँलाई म एउटा सम्झाउन चाहन्छु, अन्तिम दिन यो अहिले संसद स्थगन भएको अन्तिम हुनुभन्दा भएको दिन नेकपाका नेता माधव कुमार नेपालले जुन जुन कुरा भन्नुभयो त्यो कुरा भन्नु पर्थ्यो त मेरो पार्टी सभापति शेरबहादुरजीले बोल्नु पर्थ्यो, संसदीय दलको प्रतिपक्षको नेताको हैसियतले बोल्नु पर्थ्यो, उहाँ गएर बोल्नु पर्थ्यो।
काङ्ग्रेसले चाहिँ यो कुरा थाहा नपाएर नबोलेको कि थाहा पाएर पनि बोल्ने
अब म कसै अब म यसलाई सुन्नुहोस् न, अब यो त सम्बन्धित व्यक्तिलाई सोध्नुहोस् न, म होइन,
यस्ता केही कुराहरू हुन्छन् नि, जस्तो होइन, जस्तो यस्तो हुन्छ नि, जस्तो कतिले के भन्छन् नि थाहा छ, तर यहाँनिर चाहिँ काङ्ग्रेस प्रतिपक्ष र अहिलेको नेकपाको सरकारको नेतृत्व तहमा चाहिँ एक ढङ्गको समझदारी देखिन्छ भन्छन् क्या।
अब होइन भन्न मिलेन, यो दुर्भाग्य हो नेपाली काङ्ग्रेसको लागि, यो दुर्भाग्य हो, या नेकपाको लागि पनि दुर्भाग्य हो कि एउटा सशक्त प्रतिपक्ष नहुनु, न ती गलत कुराहरू गर्दै जाने चाहिँ सरकारको चाहिँ प्रवृत्ति बढ्दै जाने चाहिँ उसको लागि पनि ठिक होइन, काङ्ग्रेसको लागि पनि ठिक होइन।
अब यसले कहाँ पुर्याउँछ?
अब देश त बडो चाहिँ एउटा सङ्कटको घडीतिर गइसक्यो।
तपाईँलाई म छोटो छोटो प्रश्न सोध्छु, मलाई दुई तिनवटा प्रश्नको छोटो छोटो उत्तर दिनुहोला। त्यसो भएदेखि हामी अब तपाईँले अघि जुन एउटा निराशाजनक एउटा कुरा गर्नुभयो नि, हामी एउटा बडा सङ्कटको घडीमा छौँ भनेर, यो संविधानको अवस्था के हुँदैछ? कार्यान्वयन हुँदैछ अथवा के हुँदैछ?
यो सङ्घीयता प्रमत चाहिँ सङ्घीयता आफ्नो बोझले आफै समाप्त हुनेतर्फ जाँदैछ।
सङ्घीयता जाँदा एक्लै सङ्घीयता जान्छ कि अरू चिज पनि लान्छ?
अब निश्चित रूपमा कुनै चिज भूकम्प गइसकेपछि त यो मात्रै घर ढल्छ भन्ने होइन, त्यसले अर्को घरलाई पनि धक्का दिन सक्छ, अरू चिजहरू पनि हुनसक्छ।
यो चाहना तपाईँको चाहना हो कि?
चाहना होइन, अहिले देखिरहेछ नि 7वटा प्रान्तमा सरकारकै चाहिँ चिफ मिनिस्टरहरू हुनुहुन्छ, 6 त नेकपामाकै हुनुहुन्छ चिफ मिनिस्टरहरू, र उहाँहरूले अहिले चाहिँ जुन प्रधानमन्त्रीले अध्यक्षता गर्ने कमिटी बस्न खोज्नुभयो कति भयो त्यो पनि बस्न सकेको छैन। 7वटै चिफ मिनिस्टरले हामीले चाहिँ काम गर्न सकेनौँ, हामीलाई पैसा भएन, के भएन, ऐन भएन, कानुन भएन, केन्द्रले गर्दैन, के गर्दैन, के गर्दैन, यी सबै चाहिँ केन्द्रतिर नै परिलक्षित गरिरहनु भएको छ। अब केन्द्रबाट चाहिँ प्रधानमन्त्रीज्यू यी प्रान्तले काम गर्न सक्ने भनेर उहाँले पनि उहाँकै गुनासो छ। मुख्य कुरा त के भने कर्मचारी यी सबै आफ्नो ठाउँमा चाहिँ खटन पटनमा जाने नजाने यी सबै भइरहेछन्। अनि आर्थिक दृष्टिकोणले हेर्नुहुन्छ भने आज
यो के कारण, यो के कारणले भइराखेको?
यो बाबा सङ्घीयता त नेपाली जनताको चाहनामा आएकै होइन त। धर्मनिरपेक्षता र सङ्घीयता त आयातित चिजहरू हुन्। अनि तपाईँले एक अब गणतन्त्रलाई चाहिँ एक हदसम्म नारा लागेको हो होइन, एक हदसम्म, तर जुन प्रकारले चाहिँ त्यो ढापा आयो त्यो त होइन, होइन।
गणतन्त्र पनि?
एक हदसम्म गणतन्त्रको विरुद्धमा गणतन्त्रको चाहिँ पक्षमा नारा लाग्यो हो
ए भनेको त्यति बेलाको इन्टेन्सन पूर्ण रूपमा राजा राज संस्था हटाउने गरी होइन।
होइन, होइन नि त। तपाईँको 90 जेठ 4 गतेको चाहिँ त
अनि तर गगनहरू नारा लगाइरहेको थिए, नरेन्द्र आचार्यहरू।
होइन गगन नै सुन्नुहोस् न, गगन नारा त लक्ष्मण घिमिरे नै लायो। ज्ञानेन्द्रको चाहिँ शासनकालमा चाहिँ तपाईँको चाहिँ करिब 15 महिने चाहिँ 16 महिने शासनकालमा 10 महिना त चाहिँ म पनि प्रहरीमा बसेँ, चाहिँ ज्ञानेन्द्र सरकारको चाहिँ एकदम मेजबान भएर राखियो मलाई पनि। त्यो कुरो छोडिदिनुहोस् न, नारा त मैले पनि गणतन्त्र दिएँ होला।
ए त्यसो भएदेखि सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ यहाँको ओरिजिनल नारा पनि होइन, चाहेर आएको पनि।
यो अनि अर्को तेस्रो कुरो यो निर्वाचन प्रणाली, यो समानुपातिक जुन छ नि यो पनि चाहिँ आयातित हो। यो समानुपातिक निर्वाचन प्रणाली, सङ्घीयता र धर्मनिरपेक्ष, यी तिनटै कुराहरू आयातित हो।
यो तिनवटा यो फन्डामेन्टल कुरा, यो तिनटै कुरा चाहिँ फेरि यो संविधानको मूल गहना भनेर चाहिँ अस्ति लड्डु बाँडे होइन तपाईँहरूले?
अहिले तिनटै कुरा अब गहना भन्ने को होइन, अस्ति बाँड्ने त कसले बाँड्नु, खान त मैले खाँदा नि खाइनँ, बाँड्दा पनि बाँडिनँ। बाबुराम भट्टराई यो गहना भन्नेले संविधान बने जारी भएको दिन नै माओवादी पार्टी छोडिदिए होइन उहाँले 7 दिनपछि।
यो तिनटै मुद्दा त्यसो भए आयातित हुन्।
यी तिनटै मुद्दा आयातित हुन् होइन।
त्यस बेला काङ्ग्रेस,
आयातित होइनन् भने सुन्नुहोस् प्रकाशजी, आयातित होइनन् भने यी तिनटै मुद्दालाई यो जनमत सङ्ग्रहमा हालिदेऊ न, अनि थाहा हुन्छ कि चाहिँ के हो भनेर।
त्यसो भए यो, तर अब यो लफडा किन लिइराख्ने होइन?
ल अब गजब छ बा, समाधान नहुने संहिता घाँडो हो भनेर केवल यो चाहिँ अब प्रकारान्तरले संहिता घाँडो हो भनेर भन्दै हिँड्नुहुन्छ उहाँहरू, प्रकारान्तरले घुमाइ फेराइ चाहिँ प्रश्न होइन त, कसले किन भन्नुहुन्न?
हामीले त यत्रो, त्यो त तपाईँले पो भने त, अरूले कहाँ भनेको छन् त? चित्रबहादुर केसीले त उहिलेदेखि भने, न त अहिले तपाईँले भन्नुभयो।
चिन्ता न होइन, मैले त पहिलेदेखि नै भने म जस्ता धेरै छौँ काङ्ग्रेसभित्र।
अरू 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 काङ्ग्रेसका त्यस्ता मान्छे छन् जो यो त महान उपलब्धि हो भनिराखेको छ अहिले पनि।
होइन उपलब्धि हो भने किन घाँडो भइरहेछ होइन?
उनीहरू बोलेका छैनन् घाँडो भनेर,
होइन महान उपलब्धि हो भने त घाँडै भइरहेछ त। अहिले हेर्नुहोस् त संहिता कहीँ विकास निर्माण कुनै पनि संहिता सङ्घका मन्त्रीहरू के अरे प्रान्तका मन्त्रीहरूको हेर्नुहोस्, विकास निर्माणमा केही गर्न सकिएन, यो पनि गर्न सकिएन, ऊ पनि गर्न सकिएन, कहाँ के छ भन्ने कुरा।
छैन घाँडो भएको, चलिरहेछ। यो चिज यदि घाँडो भएको हो र गयो भनेदेखि त यति मात्रै जाँदैन।
ल छोड्नु न, किन चिन्ता?
तपाईँले भन्नु नि भूकम्पले धेरै लान्छ भन्नु हो नि होइन? फर्काएर ल्याउँदाखेरि अनि के हिजोको राजा ल्याउने फेरि?
म त्यो पनि भन्दिनँ। कुरो के हुन्छ भन्दाखेरि एकचोटि सङ्घीयता चाहिँ यहाँ अहिले सबभन्दा धर्म सङ्घीयता र धर्मनिरपेक्ष र चाहिँ यो निर्वाचन प्रणाली है, यो जुन चाहिँ समानुपातिको आएको छ नि, हेर्नुहोस् त अहिले चाहिँ समानुपातिको त यति यो त एड्स क्यान्सर सम्पूर्ण चिज हो पारिवारिक
तर त्यो फेरि राम्रो पनि थियो नि, त्यसैले तपाईँलाई सांसद बनायो त्यही प्रणालीले।
होइन। म त्यो बनाउँदाखेरि पनि म त्यो पक्षमा चाहिँ थिइनँ। यो निर्वाचन प्रणाली अब त्यो बेला त पहिले सुरु सुरुमा चाहिँ गइयो होइन, कस्तो हुन्छ होइन, गिरिजाबाबुले भन्नुभयो जानुपर्छ भन्नुभयो, मुख्य सचेतक हुनुपर्छ, इच्छा थिएन, मुख्य सचेतक बनाइदिनु भयो, आफ्नो ड्युटी पुरा गर्यो, त्यो बेग्लै कुरा हो।
तर जानुभयो तपाईँ, कस्तो हुँदो रहेछ हेरिहाल। तर यो तिन चिज काम लाग्दैन भन्ने तपाईँलाई अब लाग्छ।
यी तिन चिजलाई चाहिँ जनमत यी चाहिँ पहिले त संहिताले नै प्रहार गर्छ है, संहिता र धर्मनिरपेक्षले नै आउँछ। हेर्नुहोस् अब यी चिज भइरहँदाखेरि के भने यो देशबाट राजनीतिक निकास निकाल्ने हो र चाहिँ
यसलाई तपाईँले कति समय राख्नु भएको छ तपाईँको आफ्नो राजनीतिक विश्लेषणमा चाहिँ?
अब म कसरी भनौँ, यो दुई तिहाईको सरकार ओलीजीले 5 वर्षसम्म विकास निर्माण राम्रै गर्नुहुन्छ भनेर चाहना राख्ने, इच्छा राख्ने मान्छे आज म त छोडिदिनुहोस्, म त प्रतिपक्षकै भएँ, नेकपाभित्रै चाहिँ एकदमसितले दिगदार र वैराग्य मान्ने चाहिँ लाखौँ कार्यकर्ता नेताहरू हुनुहुन्छ। यति चाँडो चाहिँ यो चाहिँ ओली सरकारको चाहिँ अधोगति हुन्छ भन्ने कसले ठानेको थियो र? त्यस कारणले भोलिका दिनमा यो कसरी जान्छ यति यसको तिथिमिति भन्न सकिन्न।
तर टिक्दैन भन्ने चाहिँ तपाईँलाई लाग्छ?
त्यो चाहिँ आफै बोझले, पहिलो चाहिँ संहिता आफ्नै बोझले जान्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता लक्ष्मण प्रसाद घिमिरेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।